हाम्रो चाहिँ निजी क्षेत्रको चाहिँ साथीहरू र वस्तुगत सङ्घको चाहिँ अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू र हाम्रो डाक्टर साहबले, रमेश डाक्टर साहबले चाहिँ धेरै चिजहरू चाहिँ भनिसक्नु भएको चाहिँ छ। यसमा मलाई लाग्छ यसमा मैले भन्नाले अब धेरै जसो चिजहरू भन्नाले अब हामीहरूले नै भन्नाले आज चाहिँ प्राइभेट सेक्टरको हिसाबले हामीले भन्ने गरेको र रियलमै त्यो चिजहरू आउनुपर्ने चाहिँ कुरा आएको भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। अब अहिले खास गरेर यो बजेट आइसकेपछि जनरली हाम्रो चाहिँ के चाहिँ प्रचलन चाहिँ छ भने अघि डाक्टर साहबले पनि भन्नुभयो, बजेट चाहिँ भाषणपछि चाहिँ जुन आउने जुन एउटा चाहिँ सकारात्मक र राम्रो जुन एप्रिसिएट गरेको कुरा चाहिँ 6 महिनापछि पनि यो चाहिँ एकदम कन्टिन्यू हुनुपर्छ भनेर वास्तवमा चाहिँ डाक्टर साहबले चाहिँ भन्नुभएको चाहिँ छ। र त्यो वास्तवमा हामी निजी क्षेत्रको, म उद्योग वाणिज्य महासङ्घको तर्फबाट मात्र चाहिँ होइन, मलाई लाग्छ सम्पूर्ण निजी क्षेत्रको तर्फबाट हाम्रो चाहिँ चाहना पनि त्यही हो, हामी चाहिँ त्यही नै होस् भन्ने कुरा वास्तवमा हामीहरूले भन्न चाहिँ चाहन्छौँ। आज चाहिँ निजी क्षेत्रको तर्फबाट भन्नुपर्दाखेरि वास्तवमा यो निजी क्षेत्रको जुन अहिले यो बजेटमा जति पनि निजी क्षेत्र रिलेटेड चाहिँ इस्युहरू सम्बोधन चाहिँ भएको चाहिँ छ। बजेटको चाहिँ केही दिन पहिला, मलाई लाग्छ धेरै दिन पनि पहिला चाहिँ थिएन, उद्योग वाणिज्य महासङ्घले माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ भन्नाले उहाँकै प्रमुख आतिथ्यमा चाहिँ हामीले बजेट छलफल पनि गरेको चाहिँ थियौँ र त्यो बजेट छलफलमा चाहिँ हामीहरूले दिएको चाहिँ सुझावहरू चाहिँ को चाहिँ अधिकांश चाहिँ सुझावहरू वास्तवमा यो बजेटमा चाहिँ समावेश पनि भएको छ। यति भनिरहँदाखेरि केही कुराहरू फेरि हामीले एकदमै प्रायोरिटी दिएर चाहिँ राखेको चिजहरू पनि केही कुराहरू फेरि यसमा समावेश चाहिँ भएको चाहिँ छैन। त्यसले गर्दाखेरि म चाहिँ यहाँ चाहिँ के भन्न चाहिँ चाहेँ भने जुन एउटा बजेटले एउटा चाहिँ निजी क्षेत्रलाई एकदमै प्रायोरिटी दिएर निजी क्षेत्रलाई जुन एउटा आज यो जुन एउटा की ड्राइभर भनौँ न को रूपमा चाहिँ जुन बजेटले चाहिँ लिएको छ, त्यो हिसाबमा चाहिँ वास्तवमा हामी माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई चाहिँ वास्तवमा चाहिँ अब धन्यवाद पनि दिन चाहिँ चाहन्छौँ। यसमा केही कुराहरू मैले यहाँ अलिकति पोइन्टको कुराहरू चाहिँ राख्दाखेरि मैले माननीय प्रधानमन्त्रीज्यूलाई के भनेको चाहिँ थिएँ भने तपाईँहरूले चाहिँ राम्रो डिसिजन चाहिँ गर्नको लागि कतै हामी चाहिँ अनपपुलर भइन्छ कि भन्ने चाहिँ हिसाबले त्यसमा चाहिँ तपाईँहरू चाहिँ नलाग्नुहोस्। तपाईँहरूको राम्रो डिसिजनको लागि सिङ्गो निजी क्षेत्र चाहिँ हामी तपाईँहरूको पछाडि छौँ भनेर मैले उद्योग वाणिज्य महासङ्घको बजेट छलफलको क्रममा पनि वास्तवमा चाहिँ भनेको चाहिँ थिएँ। मैले त्यो उदाहरण मात्र चाहिँ दिन खोजेको। हामीले के भन्यौँ भने हामी बिओपीको कुरा गरेर ब्यालेन्स अफ पेमेन्टको जुन एउटा अनब्यालेन्स भयो भनेर हामी चाहिँ भनिराखेको चाहिँ छौँ, तर हाम्रा चाहिँ जुन हामीसँग उपलब्ध साधन स्रोतहरू चाहिँ एक्सपोर्ट गर्ने चाहिँ कुराहरूमा यदि हामी चाहिँ स्ट्रङली हामी हाम्रो स्ट्यान्ड चाहिँ राख्न चाहिँ सकिएनौँ भने त्यसले चाहिँ त्यो चाहिँ केवल नारामा मात्र चाहिँ सीमित हुन्छ भनेर मैले एउटै उदाहरण चाहिँ खनिजजन्य चाहिँ पदार्थ र नदीजन्य चाहिँ उसको चाहिँ कुरा गरेको छु। हामी कहाँ चाहिँ के भयो भने जुन नदी चाहिँबाट माथि आएर हाम्रो पुरै डुबान चाहिँ भइसक्यो, तर हामी अब कहिलेकाहीँ अब यो सोसियल मिडियाको चाहिँ हिसाबमा कतै यो डिसिजन गर्दाखेरि अनपपुलर भइन्छ कि भन्ने हिसाबले त्यो मात्र होइन, वास्तवमा बजेटमा आएको कुरा पनि कार्यान्वयन नभएको अवस्था चाहिँ थियो। त्यसले गर्दा माननीय प्रधानमन्त्रीलाई मैले स्ट्रङली के भनेको चाहिँ थिएँ भने यसमा हजुरहरूले चाहिँ कुनै पनि डिसिजन चाहिँ सुरुमा चाहिँ त्यो अनपपुलर भयो भने पनि लङ टर्ममा चाहिँ भन्नाले फाइदा हुनेछ भने त्यसमा हजुरहरू अडिग हुनुपर्छ भनेर मैले खनिजजन्य वातावरणलाई नबिगारिकन सबै वातावरणको जुन एउटा चाहिँ जुन प्रोसिड्योरहरू सबै प्रक्रियाहरू चाहिँ पुरा गरेर डोमेस्टिक चाहिँ युज र चाहिँ बाहिरको लागि एक्सपोर्ट गर्नलाई पनि व्यवस्था राख्नुपर्छ माननीय प्रधानमन्त्री भनेर वास्तवमा हामीले स्ट्रङली राखेको थियौँ। त्यो कुरा चाहिँ सम्बोधन चाहिँ भएको छ। त्यसै गरेर हामीले धेरै यसमा चाहिँ के राखेको चाहिँ थियौँ भने जस्तो यो सेजको पनि वास्तवमा हामीहरूले कुरा गरेको चाहिँ थियौँ। हाम्रो डोमेस्टिक चाहिँ भन्नाले हाम्रो सेजको पूर्व कार्यकारी प्रमुखज्यू पनि भन्नाले चाहिँ मैले देखिरहेको छु। अब त्यो चिज पनि वास्तवमा अघि हाम्रो विष्णु सरसँग पनि मैले कुरा गरिराखेका थिएँ, अघि हाम्रो करणजीले पनि भन्नुभयो कतिपय चिजहरू हामीले चाहिँ एक्सपेक्ट गरेको भन्दा फरक हिसाबको पनि भन्नाले आएको छ। जुन चिज चाहिँ यो 20 रुपियाँबाट 5 रुपियाँ सायद त्यो चाहिँ आधी घट्ला अथवा के होला भन्ने चाहिँ भन्नाले ऊ चाहिँ थियो भने 20बाट 5 रुपियाँको चाहिँ उसमा आयो। त्यसै गरेर यो अटोमोबाइलको पनि उहाँहरूले भनिहाल्नुभयो, मैले त्यसमा चाहिँ गर्न चाहिँ चाहेन। र अर्को चाहिँ हामीले जुन एउटा चाहिँ टुरिज्म सेक्टरलाई जुन एउटा प्रायोरिटी चाहिँ दिनुपर्ने चाहिँ हो, त्यो पनि भन्नाले त्यसरी नै चाहिँ प्रायोरिटी चाहिँ दिएको देखिएको छ। र माननीय उपप्रधानमन्त्रीज्यू, एउटा चिज चाहिँ अब सायद त्यो ओभरलुक भयो कि के भयो, जुन एउटा चाहिँ हामीले खास गरेर यो टिडिएसको कुराहरू र टिकटमा जुन भ्याटको कुराहरू, त्यो चाहिँ वास्तवमा त्यसले चाहिँ हामीहरूको चाहिँ जुन एउटा भन्नाले हाम्रो यहाँको चाहिँ सर्भिस चाहिँ महँगो भएर बाहिरबाट चाहिँ टिकट र अथवा भन्नाले चाहिँ हुने भए हुनाले त्यसलाई चाहिँ अलिकति हामीले प्रायोरिटी दिनुपर्छ भनेर चाहिँ भनेको चाहिँ थियौँ। त्यो चिज चाहिँ वास्तवमा चाहिँ भन्नाले ऊ चाहिँ गरेको भन्नाले चाहिँ देखिएन। तथापि जस्तो टुरिज्मलाई जुन हिसाबले यहाँहरूले प्रायोरिटी दिएर चाहिँ भन्नाले अगाडि चाहिँ बढाउनु भएको चाहिँ छ, त्यो साँच्चै नै भन्नाले एउटा भन्नाले निजी क्षेत्रको चाहिँ ठुलो चाहिँ एउटा चाहिँ सुझाव चाहिँ को रूपमा रहेको थियो। अर्को एउटा हामीले अघि यहाँ हाम्रो इप्पानको अध्यक्षज्यूले पनि चाहिँ भन्नुभयो होइन, अब यो खास गरेर अहिले चाहिँ हामीले चाहिँ खास गरेर यो हाइड्रो पावरको चाहिँ डेभलपमेन्ट चाहिँ भनेको चाहिँ के हो भने यहाँको चाहिँ सिमेन्ट युज गर्ने, यहाँको फलाम युज गर्ने, यहाँको मान्छेहरूलाई चाहिँ रोजगारी दिनुपर्ने। वास्तवमा यो हाइड्रो पावरको चाहिँ लाई चाहिँ अलिकति चाहिँ प्रायोरिटी दिनुपर्ने चाहिँ बेला चाहिँ हो। सायद यो अघि हाम्रो विष्णुजीले पनि भन्नुभयो, कतै यो ओभरलुक चाहिँ भयो कि यो जुन अझ चाहिँ यसमा चाहिँ टेकर पेलाई चाहिँ टेक एन्ड पेको चाहिँ जुन एउटा प्रोभिजन चाहिँ भन्नाले चाहिँ राखिएको चाहिँ छ, यसले चाहिँ वास्तवमा हाम्रो जस्तो इन्डिया एक्सपोर्ट गर्ने जुन 10,000को चाहिँ कुराहरू चाहिँ छ, त्यो चिजहरूलाई पनि भन्नाले यसले चाहिँ सपोर्ट चाहिँ गर्दैन। र ओभरअलमा भन्नाले यो जुन यो खास गरेर रोजगारी सिर्जना गर्ने, रेभेन्यू बढाउने, भनौँ न डोमेस्टिक उत्पादन चाहिँ लाई प्रयोग गर्ने कुराहरू यसले चाहिँ कता कता चाहिँ भन्नाले ऊ चाहिँ हुन्छ कि जस्तो लाग्छ। त्यसले गर्दा यसलाई चाहिँ अब सकिन्छ भने रिभाइज गर्नुपर्छ भन्ने मेरो चाहिँ एकदम स्ट्रङ चाहिँ ऊ चाहिँ रहेको छ। र अर्को एउटा हामीले के पनि भनेको चाहिँ थियौँ भने यसमा कमसेकम 10 वर्षको चाहिँ ट्याक्स चाहिँ अहिले 82सम्मको फेसिलिटी चाहिँ 92सम्म राखौँ भनेको थियौँ। वास्तवमा यो बढाउँदाखेरि चाहिँ खास सरकारलाई चाहिँ राजस्वमा कमी पनि आउने थिएन। यसले चाहिँ के गर्थ्यो भने वास्तवमा इन्भेस्टर डोमेस्टिक भनौँ अथवा बाहिरबाट आउने इन्भेस्टरलाई पनि ल भन्नाले चाहिँ नेपालमा चाहिँ यो उसको चाहिँ सम्भावना छ भन्नेलाई अझै वास्तवमा चाहिँ लगानीलाई चाहिँ एउटा चाहिँ इन्करेज गर्ने चाहिँ भएको हुनाले यो चिजलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ कि भन्ने म चाहिँ आग्रह पनि गर्न चाहन्छु। र अहिले मैले अहिले एउटा चाहिँ जस्तो बजेटले एउटा चाहिँ नयाँ चिजको पनि भन्नाले ओपन अप चाहिँ गरेको चाहिँ छ, जुन नेपालीलाई विदेशमा चाहिँ लगानी गर्ने चाहिँ हिसाबमा जुन खोलेको छ, त्यो वास्तवमा त्यो एकदमै भन्नाले प्रशंसनीय चाहिँ भन्नाले चाहिँ काम हो। तर म यसमा सँगसँगै के भन्न चाहिँ चाहन्छु भने माननीय प्रधानमन्त्रीज्यू, यसको मेकानिजम चाहिँ अलिकति स्ट्रङ बनाउनु पर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। भोलि कतै यो हाम्रो चाहिँ जस्तो यसैलाई चाहिँ भन्नाले चाहिँ भनौँ न अलिकति लुपहोल्स चाहिँ बनाएर हाम्रो चाहिँ भन्नाले धेरै भन्नाले एउटा चाहिँ उसबाट चाहिँ जान सक्ने किसिमको चाहिँ ऊ चाहिँ नहोस् भन्ने हिसाबमा हामी एकदमै भन्नाले सतर्क हुनुपर्छ। यसले चाहिँ के गर्छ भने नेपाली इन्टरप्रेन्योरहरू पनि वास्तवमा विदेशमा भनौँ न, मैले हिजो एउटा प्रोग्राममा पनि भनेको थिएँ, नेपालको एउटा चाहिँ जुन नेपालमा चाहिँ लिस्टिङ गर्ने होइन कि नास्डाकमा चाहिँ लिस्टिङ गर्ने चाहिँ हिसाबको चाहिँ भोलि एउटा चाहिँ नेपाली इन्टरप्रेन्योरलाई चाहिँ बनाउनको लागि अथवा त्यो किसिमको चाहिँ उसको प्रोडक्ट सेवालाई चाहिँ बनाउनको लागि पनि यो चाहिँ वास्तवमा जुन यो नेपालभन्दा बाहिर जुन लगानी गर्न दिने जुन एउटा चाहिँ डिसिजन चाहिँ गर्यो सरकारले र यो विदेशमा लगानी गर्ने जुन प्रतिबन्ध चाहिँ लगाउने जुन ऐन चाहिँ खारेज गर्यो, त्यो पनि वास्तवमा चाहिँ यो ओभरअल भन्नाले उसको लागि चाहिँ भन्नाले त्यो एउटा राम्रो चाहिँ कदम चाहिँ भएको भन्ने कुरा म चाहिँ राख्न चाहेँ। र अर्को एउटा हामीले सरसर्ती अहिले चाहिँ हेर्दाखेरि लगानी बोर्डलाई चाहिँ एकदमै पावरफुल चाहिँ बनाएको चाहिँ देखिन्छ। अब यसलाई चाहिँ जस्तो अब यो वास्तवमा हामीहरूको चाहिँ उद्योग विभाग, उद्योग मन्त्रालय र भन्नाले यो उसको चाहिँ हिसाबमा कता कता हामीले अब यो चिजहरूलाई पनि अलिकति जुन लगानी बोर्डको चाहिँ भन्नाले जुन स्ट्रेन्थ र भन्नाले हाम्रो चाहिँ के नहोस् भने लगानीकर्ताले वान डोर भन्दा पनि एडिसनल डोरको चाहिँ हिसाबमा चाहिँ हुनु हुँदैन। अब त्यो चिजहरू चाहिँ लाई भन्नाले हामीले अब अलिकति भन्नाले अगाडि चाहिँ बढाउनुपर्छ भन्ने नै वास्तवमा चाहिँ मेरो भन्नाले चाहिँ ऊ चाहिँ रहेको चाहिँ छ। र अन्तिममा मैले अब धेरै कुराहरू नभनिकन यो बजेटले जुन एउटा चाहिँ 6%को जुन आर्थिक यो ग्रोथको चाहिँ ऊ चाहिँ गरेको छ, त्यो चाहिँ सम्भव चाहिँ छ। यो कार्यान्वयनको चाहिँ हिसाबमा चाहिँ अगाडि बढाउनु जुन भयो भने डेफिनेटली मौद्रिक नीति र हाम्रो यो उसको चाहिँ कुरा चाहिँ छ, हाम्रो मौद्रिक नीति र हाम्रो जुन भनौँ न बजेटसँग चाहिँ मिल्यो भने डेफिनेटली यसले एउटा चाहिँ भन्नाले खोजेको रिजल्ट आउँछ भन्ने छ। यो भनिरहँदाखेरि मैले अन्त्यमा के भन्न चाहेँ भने यो भनिरहँदाखेरि सुशासनको चाहिँ कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। म एकदम माननीय प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, हाम्रो हरेक ठाउँबाट वास्तवमा हामीहरूको यो सबै चिजहरू चाहिँ हामीले चाहिँ जुन एउटा रिजल्ट चाहिँ लिने भनेको हामीहरूको हरेक ठाउँबाट चाहिँ सुशासनको चाहिँ प्रत्याभूति र सुशासनको चाहिँ जुन एउटा एकदम अनिवार्य रूपमा रहेको छ, यो चिजहरू पहिलो प्रायोरिटी हो भन्ने चाहिँ म चाहिँ भन्न चाहन्छु। अब अन्त्यमा मैले यो नाफिजले जुन आयोजना गरेको यो कार्यक्रममा बजेट पछाडिको जुन छलफलमा जुन आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभयो, नाफिजको पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः अर्थ तथा प्रधानमन्त्रीलाई म बधाई पनि दिन चाहन्छु। मलाई लाग्छ अहिले यो भन्नाले हरेक व्यक्तिले चाहिँ भन्नाले यो हाम्रो चाहिँ इच्छा अनुसार चाहिँ बजेट आयो भन्ने हिसाबको जुन एउटा फिल गरेको छ, त्यसको लागि म बधाई पनि दिन चाहन्छु। धन्यवाद।
तपाईँको सूचनाको साथी दैनिकी.com।